यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज सुख स्थानको चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा मानसिक सुखमा ह्रास हुने दिन रहनेछ। पारिवारिक झन्झटमा फस्नु पर्नेछ। त्यस्तै लेनदेनमा विचार गर्नुहोला। मित्रहरूबाट असहयोग हुनेछ। पारिवारिक सदस्यबाट पनि असहयोगको योग बनी देखिन्छ। मानसिक चिन्तालाई दूर गर्ने प्रयत्न गर्नुपर्ने देखिन्छ। इष्ट देवताको साधना गर्दै ओम नमः शिवाय मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। तपाईँको राशिको स्वामीले भने बुद्धि स्थान हुँदा तपाईँको लागि केही बौद्धिक कर्मका लागि पनि योग बनाउँछ। पराक्रमको राहु पराक्रमी रहनेछ भने अष्टम भावको गुरु बृहस्पति पनि कमजोर रहने भएकाले तपाईँले केही विचार गर्नुपर्ने देखिन्छ। विशेष गरी आजको दिन मानसिक चिन्तालाई विचार गर्नुपर्ने देखिन्छ। वृष राशि। वृष राशिका लागि आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहनेछ। आँटेका काममा सफलता मिल्नेछ। आज तपाईँलाई गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। दाजुभाइसँगको सम्बन्धमा सुमधुरता देखिन्छ। सानो यात्राको योग पनि भने देखिन्छ। भाग्यस्थानमा चन्द्रमाको दृष्टि पर्ने भएकाले भाग्योदय कारक दिन पनि रहनेछ। वृष राशिका लागि समग्रमा आज निकै सुखप्रदायक र आज पराक्रमी दिन रहनेछ। मिथुन राशि। मिथुन राशिका लागि आज धनस्थानको चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले बोलीमा कमजोरी र धनार्जनको क्षेत्रमा कमजोरी महसुस गर्नुहुनेछ। शिरमा बसेका राहुले दुविधायुक्त वातावरण त बनाउने छन् नै, तर चन्द्रमाको अशुभ प्रभाव रहने भएकाले कुनै पनि किसिमको वाद विवादमा नफस्नु उचित हुने देखिन्छ। आर्थिक लेनदेन र आर्थिक कारोबारमा तपाईँले आज विश्राम लिनुपर्ने देखिन्छ। कमजोर चन्द्रमा हुनुहुन्छ, बोल्दा विचार गर्नुहोला, लेनदेन गर्दा विचार गर्नुहोला। पारिवारिक सदस्यसँगको भनाभन वाद विवादमा नफस्नु तपाईँलाई उचित हुने देखिन्छ। विशेष गरी चन्द्रमाको कुप्रभाव रहन्छ, त्यसैले ओम सोम सोमाय नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज शिरको चन्द्रमा हुनुहुन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। मनज्ञ लाभ गरेर अगाडि बढ्न सफल हुनुहोला। आज दाम्पत्य जीवनमा पनि सुखमय योग बन्ने देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य सुख राम्रो छ। व्यापारिक दृष्टिकोणले राम्रो समय मानिन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। आज तपाईँलाई मनचाह खानेकुरा र मनचाह कपडा लत्ता कपडाको योग पनि बन्ने देखिन्छ। आज तपाईँको मानसिक सुख निकै राम्रो छ। शारीरिक सुख पनि तपाईँलाई निकै राम्रो मिल्नेछ। आज समग्रमा निकै सुखप्रदायक दिन रहनेछ कर्कट राशिका व्यक्तिहरूका लागि। सिंह राशि। सिंह राशिका लागि 12औं स्थानको चन्द्रमा कमजोर चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ, स्वास्थ्य सम्बन्धी सङ्कटले पनि सताउनेछ। धनमाल हराउन सक्ने अवस्था पनि बन्ने देखिन्छ। अनि धनमाललाई विचार गर्नुहोला। अनि झुट्टा आरोपहरू लाग्न सक्छन्। अनि त्यसबाट तपाईँले बच्नका लागि आज इष्टदेवताको साधना गर्दै अगाडि बढ्नुहोला। महत्त्वपूर्ण काम नगर्नु नै उचित हुने देखिन्छ। ओम सोम सोमाय नमः मन्त्रको जाप गरेर अगाडि बढ्नुहोला। ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात् यो मन्त्रको जाप गर्दै अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि आज लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। आम्दानी बढ्नेछ। वैदेशिक क्षेत्रबाट पनि आम्दानीका योगहरू बन्नेछन्। आँटेका काममा सहजता प्राप्त गराउनेछ। बौद्धिक क्षमताले पनि काम गर्नेछ। आज तपाईँलाई निकै सुखप्रदायक दिन रहने देखिन्छ। विशेष गरी आम्दानी कर्मका क्षेत्रमा तपाईँले राम्रो सफलता हासिल गर्नुहोला। महत्त्वाकांक्षी समय रहनेछ। आफ्नो महत्त्वाकांक्षालाई अगाडि बढाउन सक्ने अवस्था बन्ने देखिन्छ। समग्रमा आम्दानी बढ्ने लाभयुक्त दिन रहनेछ कन्या राशिका व्यक्तिहरूका लागि। तुला राशि। तुला राशिका लागि आज तपाईँको चन्द्रमाले कर्मस्थान लिने हुनुहुन्छ। त्यसैले कर्म भावको चन्द्रमा कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन हुने भएकाले राम्रै दिन रहनेछ। आर्थिक क्षेत्र बलवान रहनेछ। राजनीतिक कर्म अथवा तपाईँले गरेका आफ्ना कामहरू अथवा तपाईँ नोकरी गर्नुहुन्छ भने नोकरीमा आज राम्रो वर्चस्व देखिन्छ। उचित स्थानान्तरणको योग पनि बन्ने देखिन्छ। आज तपाईँको कर्मलाई सबैले प्रशंसा गर्नेछन्। विशेष गरी आज कडा परिश्रमको उचित मूल्याङ्कन हुने दिन रहनेछ। आज तुला राशिका लागि विशेष कामहरू बन्ने दिन रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि भने आज भाग्य स्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। त्यसैले स्वास्थ्यलाई पनि विचार गर्नुहोला। तपाईँले धार्मिक क्षेत्रमा र सामाजिक क्षेत्रमा हात हाल्दा धेरै विचार गरेर हात हाल्नु पर्ने देखिन्छ। त्यति सहज परिस्थिति आज बन्ने छैन, अलि विचार गर्नुहोला। अरूले लान्छना लाउने प्रयासहरू गर्नेछन्। कुनै पनि सामाजिक क्षेत्रमा हात नहाल्नुहोला। धर्ममा अरुचि बढ्ने देखिन्छ। त्यसैले अलिक त तपाईँले विचार पनि गर्नुपर्ने देखिन्छ। आजको समय इष्टदेवताको साधना गर्नुहोला। ओम सोम सोमाय नमः मन्त्रको जाप गर्नुहोला। तपाईँलाई विशेष केही परिस्थिति बन्ने देखिन्छ। धनुराशि।
धनु राशिका लागि आज अष्टम भावको कमजोर चन्द्रमा हुनुहुन्छ। स्वास्थ्य सम्बन्धी सङ्कट आउनेछ, स्वास्थ्यलाई विचार गर्नुहोला। आर्थिक लेनदेन नगर्नु उचित हुने देखिन्छ। लेनदेनमा विवाद भोग्नुपर्नेछ। तपाईँको चन्द्रमाले धनस्थानमा पनि दृष्टि पार्नुहुनेछ, त्यसैले अलि विचार गर्नुहोला। चन्द्रमाको प्रतिकूलताले गर्दा स्वास्थ्य, मानसिक चिन्ता अनि आँटेका काममा असहजता तपाईँले प्राप्त गर्नुहुनेछ। सँगसँगै मध्य साढे सातीको दशाको शनिको प्रभाव पनि तपाईँलाई रहने भएकाले ओम सम शनिश्चराय नमः, केतु पनि शिरमा रहनुहुनेछ, त्यसैले ओम केम केतवे नमः र सँगसँगै चन्द्रमाको प्रतिकूलतालाई कम गर्न ओम सोम सोमाय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। मकर राशि। मकर राशिका लागि आज सप्तम भावको चन्द्रमा हुनुहुन्छ। प्रेम प्रसङ्गमा सफलता मिल्नेछ। दाम्पत्य जीवनमा राम्रो देखिन्छ। वैवाहिक चर्चाले स्थान ओगट्ने पनि देखिन्छ तपाईँको लागि। व्यापारिक दृष्टिकोणले अत्यन्त शुभ समय मानिन्छ। तपाईँको आम्दानीका क्षेत्रहरू बढ्नेछन्, मानसिक सुख बढ्नेछ। तपाईँले शारीरिक परिश्रम गरे अनुसार सफलताको योग पनि देखिन्छ। यात्राको योग पनि भन्ने देखिन्छ। वैदेशिक यात्राको पनि तपाईँलाई आज योग जोडेर देखिन्छ। राम्रो समय छ मकर राशिका लागि, अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिका लागि पनि आज छैटौँ स्थानको बलवान चन्द्रमा हुनुहुन्छ। शत्रुमाथि जित तपाईँको असम्भावी देखिन्छ। तपाईँले शत्रुमाथि जित हासिल गर्न सक्नुहोला। प्रतिस्पर्धीमाथि तपाईँले आफ्नो जित देखाउन सक्ने देखिन्छ। प्रतिस्पर्धीलाई ठेगाना लगाउँदै आफ्नो महत्त्वपूर्ण लक्ष्य प्राप्ति गर्न सफलता मिल्नेछ। शत्रुहरू बढ्नेछन्, तर तपाईँले शत्रुमाथिको जित देखिनुहुन्छ। आज उच्च प्रतिस्पर्धायुक्त रहनुहुनेछ। आर्थिक क्षेत्र बलवान रहनेछ। आँटेका काममा सहजता मिल्नेछ। तपाईँको पराक्रमले खानुहुनेछ। आज निकै राम्रो छ। मीन राशि। मीन राशिका लागि भने आज बुद्धि स्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमतामा कमी कमजोरी महसुस गर्नुहुनेछ। सन्तान पक्षबाट अशुभ समाचारहरू सुन्नुपर्नेछ। त्यस्तै पढाइमा अरुचि घट्ने देखिन्छ। तपाईँलाई अरुचि बढ्नेछ, रुचि घट्ने देखिन्छ। त्यसैले पढाइलाई अलिकति विचार गर्नुहोला। इष्टदेवताको साधना गर्नुपर्ने देखिन्छ। उल्टो बुद्धि लाग्दा महत्त्वपूर्ण कामहरू हातबाट छुट्न सक्छन्। त्यसैले बौद्धिक क्षमतालाई प्रखर बनाउने प्रयत्नहरू पनि तपाईँले गर्नुपर्ने देखिन्छ। विशेष गरी आज त्यति राम्रो दिन मानिँदैन तपाईँको लागि। त्यसैले इष्टदेवताको साधना गर्दै महत्त्वपूर्ण कामलाई अगाडि नबढाउनु उचित हुने देखिन्छ मीन राशिका व्यक्तिहरूले। राशिफलले चाहिँ जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै हामीसँग जोडिनका लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्न भने नभुल्नुहोला। आजको लागि दिनुहोस्। हस् त, नमस्ते,